भक्तपुरमा सार्वजनिक स्थलमा देउसीभैलो खेल्न नपाइने भएको छ। सार्वजनिक आवागमन हुने सडक मार्गमा अवरोध हुने गरी देउसीभैलो खेल्न नपाइने जिल्ला प्रशासन कार्यालय भक्तपुरले जारी गरेको सूचनामा उल्लेख छ। सार्वजनिक स्थान, पदमार्ग, सडक मार्ग जस्ता स्थानमा आम सर्वसाधारणको आवागमनलाई बाधा पर्ने गरी कुनै पनि प्रकारको पूजा मण्डप वा दीपावली उत्सव स्थल बनाउन नपाइने सूचनामा उल्लेख छ। देउसीभैलो लगायतका कार्यक्रम राति 9 बजेसम्म मर्यादित, अनुशासित एवं व्यवस्थित ढङ्गले सञ्चालन गर्न अनुरोध गरिएको छ। साथै देउसीभैलो खेल्दा कोही कसैको गुनासो नआउने गरी मात्र खेल्न आह्वान गरिएको छ। काठमाडौँ प्रशासनले दीपावलीको अवसरमा कानुनद्वारा वर्जित गतिविधि नगराउन अनुरोध गरेको छ। देउसीभैलो लगायतका कार्यक्रम गर्दा मर्यादित, अनुशासित एवं व्यवस्थित ढङ्गले राति 9 बजेसम्म मात्रै गर्न र कुनै गुनासो नआउने गरी मात्र खेल्ने व्यवस्था मिलाउन सूचनामा अनुरोध गरिएको छ। सार्वजनिक आवागमन हुने सडक मार्गमा अवरोध हुने गरी देउसीभैलो खेल्न पाइने छैन। सार्वजनिक स्थान, पदमार्ग, सडक मार्ग जस्ता स्थानमा आम सर्वसाधारणको आवागमनलाई बाधा पर्ने गरी कुनै पनि प्रकारको पूजा मण्डप वा दीपावली उत्सव थल मनाउन पाइने छैन, सूचनामा भनिएको छ। त्यस्तै गरी ललितपुर प्रशासनले पनि देउसीभैलो लगायतका कार्यक्रम बढीमा राति 9 बजेसम्म मात्रै सञ्चालन गर्न अनुरोध गरेको छ। मर्यादित, अनुशासित एवं व्यवस्थित ढङ्गले त्यस्ता कार्यक्रमहरू सञ्चालन गर्न प्रशासनले अनुरोध गरेको हो। चाडपर्वको बहानामा धार्मिक, जातीय वा सामाजिक सद्भाव खलल पुग्ने कुनै पनि गतिविधि नगराउनु पनि प्रशासनले आग्रह गरेको छ। प्रशासनले जारी गरेको सूचना विपरीत कसैले गैरकानुनी कार्य गरेको पाइएमा नजिकको सुरक्षा निकाय वा प्रहरी कन्ट्रोलमा जानकारी गराउन समेत अनुरोध गरिएको छ।